मेरो चाहिँ श्रीमती फरार भयो, मेरो श्रीमती चाहिँ मलाई छोडेर भाग्यो, मेरो घर परिवारलाई छोडेर मेरो बालबच्चालाई चाहिँ टुहुरा बनाएर चाहिँ फरार भयो, अर्को नाठोसँग चाहिँ गयो, लौ न खोजी कार्य गरिदिनु पर्यो। मैले चाहिँ मेरो श्रीमतीलाई भेटाउन सकेन, कुन ठाउँमा गयो, कोसँग गयो, कहाँ गएर बसेको छ, हामी यहाँ अलपत्र भएर बसेका छौँ, मेरो बच्चा रोएर कराएर घरमा चाहिँ खान नपाएर बसेको छ, अर्थात् चाहिँ आमाको माया नपाएर चाहिँ एकदमै तडपिरहेको छ। लौ न तपाईँहरूको मिडियाबाट चाहिँ यो भिडियो चाहिँ हाम्रो गुनासोहरू चाहिँ तपाईँहरूको मिडियाबाट राख्न पाए भने पक्कै पनि मेरो श्रीमतीलाई छिटै चाँडै नै भेटाउन सकिन्छ कि भन्ने तरिकाले जति पनि पीडितहरू हाम्रो मिडियामा चाहिँ सम्पर्क गर्नुहुन्छ अर्थात् हामीलाई सम्पर्क गर्नुहुन्छ। दर्शकबिन, यति कुरा यहाँहरूलाई जानकारी गराउँदै अब म धेरै कुरा यहाँहरूमा राख्न चाहेन। अब सिधै जुन चाहिँ पीडित श्रीमानसँग हामी फोन सम्पर्कमा कुराकानी गर्नेछौँ र अब भने हामीले फरार श्रीमतीको श्रीमान विजय प्रजाजीसँग गरिएको कुराकानी जस्ताको तस्तै यहाँहरूमा राख्ने अनुमति चाहे। विजयजी नमस्कार। हजुर,
नमस्कार।
तपाईँको घर चाहिँ कुन ठाउँ रे विजयजी?
मेरो घर ओत्राङ हो।
वाचराङ। वाचराङ भनेको धादिङको बेनीघाट रोराङ गाउँपालिका है?
हजुर।
ए अनि तपाईँको चाहिँ श्रीमती फरार भएको भनेर तपाईँले चाहिँ हामीलाई जुन गुनासो राख्नुभएको थियो फोन गरेर होइन?
हजुर।
त्यो कहिले तपाईँको श्रीमती चाहिँ भाग्नु भएको अनि त्यस पछाडि कहाँबाट भाग्नु भयो अनि कसरी के कारणले चाहिँ फरार हुनुभएको हो, यो सरसर्ती त्यसको बारेमा तपाईँले जानकारी गराइदिनुहोस् न।
ऊ म कामतिर गएको थिएँ अनि घरबाट निस्केर हिँड्यो।
हजुर।
अनि त्यसो ऊ निस्किएको बेलुका मात्रै थाहा भयो, दिउँसो मात्रै थाहा भयो मलाई त फोन गरेर घरमा बसेन भनेर।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो रे?
कृष्ण कुमारी।
कृष्ण कुमारी चेपाङ है।
हजुर।
दर्शकबिन सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी र हरियाली अनलाइन टिभीबाट भने यति बेला यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन, यहाँले पक्कै पनि आजको भिडियो हाइलाइट्सबाट पनि बुझिसक्नु भएको छ। पक्कै पनि हामीले धादिङको जोगीमाराको एकजना विजय प्रजा भाइको श्रीमती फरार भएको भन्ने विषयमा चाहिँ जुन भाइले हामीलाई गुनासो पोख्नु भएको थियो, त्यसै पश्चात चाहिँ हामीले एउटा रिपोर्टिङ भिडियो बनाएका छौँ र उहाँको श्रीमती चाहिँ आफ्नै घरबाट आफ्नै निवासबाट चाहिँ एकजना नाठोसँग चाहिँ फरार हुनुभएको रहेछ र कोसँग फरार भए, कुन ठाउँ गए भन्ने कुरा चाहिँ अलिकति जानकारी छैन भनेर चाहिँ उहाँले हामीलाई चाहिँ भन्नुभएको छ र उहाँ चाहिँ हामी समक्ष चाहिँ आउनु सक्नु भएको छैन। उहाँ चाहिँ माथि गाउँमै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ फोन सम्पर्क गरेर हामीलाई एक दुई दिन अगाडि उहाँले चाहिँ आफ्नो गुनासो पोख्नु भएको थियो र त्यस कारणले गर्दाखेरि हामीले यो भिडियो चाहिँ पक्कै पनि मिडियामा चाहिँ हाम्रो मिडियाबाट चाहिँ अपलोड गर्नुपर्छ होला अनि दर्शकबिनलाई चाहिँ देखाउनुपर्छ। पक्कै पनि कोही न कोही व्यक्तिहरूले चाहिँ उहाँको श्रीमतीलाई देख्नुहुन्छ अर्थात् चाहिँ भेटाउनुहुन्छ कि उहाँको श्रीमतीको फोटो हामीले चाहिँ यो मिडियामा अपलोड गरिसके पछाडि देख्नुहुने दर्शक महानुभावहरूले चाहिँ पक्कै पनि सम्पर्क गरेर चाहिँ तपाईँको श्रीमती यहाँ पुगेको छ भनेर चाहिँ जानकारी गराउनुहुन्छ होला भन्ने आशले चाहिँ हामीले यो भिडियो चाहिँ यहाँहरूमा चाहिँ अपलोड गरेका छौँ। पक्कै पनि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र हामीलाई हाम्रो मिडियामा चाहिँ जुन चाहिँ पीडित विजय प्रजाजी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, हामीले उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि मैले यहाँहरूमा के जानकारी गराउन चाहेँ भन्दाखेरिमा हाम्रो जति पनि दर्शकबिनहरूले हाम्रो युट्युब च्यानल अर्थात् हाम्रो मिडियाबाट आएको भिडियोहरू यहाँले हेर्नुहुन्छ र उहाँहरूको रिक्वेस्ट अनुसार चाहिँ तपाईँले चाहिँ यो श्रीमान श्रीमतीको काण्ड भिडियो मात्रै कति ल्याउनुहुन्छ मिडियामा, अरू अरू दुखी पीडितहरूको चाहिँ भिडियो लिएर आउनु न, बिरामी भएको व्यक्तिहरूलाई चाहिँ सहयोग गरेको चाहिँ भिडियो लिएर आउनु न, अर्थात् चाहिँ नवप्रतिभाहरू गाउँ गाउँमा गएर चाहिँ नवप्रतिभाहरूको खोजी गरेर चाहिँ त्यस्ता खालको भिडियोहरू लिएर आउनु न भनेर चाहिँ भन्नुभएको थियो र हामीले त्यस्तो खालको भिडियोहरू पनि नल्याएका होइनौँ, धेरै नै थुप्रै भिडियोहरू हामीले बनाएका छौँ र यहाँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र हामीले गाउँ गाउँमा गएर दुर्गम क्षेत्रमा गएर नवप्रतिभाहरूको खोजी गरेर पनि हामीले ल्याएका छौँ। त्यसै गरी चाहिँ दुखी पीडितहरूलाई बिरामी भएका व्यक्तिहरूको पनि भिडियो बनाएर चाहिँ हामीले अपलोड गरेका छौँ र हामीले यो श्रीमान श्रीमतीको काण्ड मात्रै यो भिडियो मात्रै चाहिँ हाम्रो मिडियाबाट चाहिँ अपलोड गरेका छैनौँ। यो कुरा पनि मैले यहाँहरूमा चाहिँ जानकारी गराउन चाहेँ। र यसै गरी नै हाम्रो मिडियामाझ अर्थात् चाहिँ हामीमाझ जुन चाहिँ पीडितहरूले चाहिँ हामीलाई फोन सम्पर्क गर्नुहुन्छ र मेरो चाहिँ श्रीमती फरार भयो, मेरो श्रीमती चाहिँ मलाई छोडेर भाग्यो, मेरो घर परिवारलाई छोडेर मेरो बालबच्चालाई चाहिँ टुहुरा बनाएर चाहिँ फरार भयो, अर्को नाठोसँग चाहिँ गयो, लौ न खोजी कार्य गरिदिनु पर्यो। मैले चाहिँ मेरो श्रीमतीलाई भेटाउन सकेन, कुन ठाउँमा गयो, कोसँग गयो, कहाँ गएर बसेको छ, हामी यहाँ अलपत्र भएर बसेका छौँ, मेरो बच्चा रोएर कराएर घरमा चाहिँ खान नपाएर बसेको छ, अर्थात् चाहिँ आमाको माया नपाएर चाहिँ एकदमै तडपिरहेको छ। लौ न तपाईँहरूको मिडियाबाट चाहिँ यो भिडियो चाहिँ हाम्रो गुनासोहरू चाहिँ तपाईँहरूको मिडियाबाट राख्न पाए भने पक्कै पनि मेरो श्रीमतीलाई छिटै चाँडै नै भेटाउन सकिन्छ कि भन्ने तरिकाले जति पनि पीडितहरू हाम्रो मिडियामा चाहिँ सम्पर्क गर्नुहुन्छ अर्थात् हामीलाई सम्पर्क गर्नुहुन्छ। दर्शकबिन, यति कुरा यहाँहरूलाई जानकारी गराउँदै अब म धेरै कुरा यहाँहरूमा राख्न चाहेन। अब सिधै जुन चाहिँ पीडित श्रीमानसँग हामी फोन सम्पर्कमा कुराकानी गर्नेछौँ र अब भने हामीले फरार श्रीमतीको श्रीमान विजय प्रजाजीसँग गरिएको कुराकानी जस्ताको तस्तै यहाँहरूमा राख्ने अनुमति चाहे। विजयजी नमस्कार। हजुर,
नमस्कार,
तपाईँको घर चाहिँ कुन ठाउँ रे विजयजी?
मेरो घर ओत्राङ हो।
वाचराङ। वाचराङ भनेको धादिङको बेनीघाट रोराङ गाउँपालिका है?
हजुर
ए अनि तपाईँको चाहिँ श्रीमती फरार भएको भनेर तपाईँले चाहिँ हामीलाई जुन गुनासो राख्नुभएको थियो फोन गरेर होइन, त्यो कहिले तपाईँको श्रीमती चाहिँ भाग्नु भएको अनि त्यस पछाडि कहाँबाट भाग्नु भयो अनि कसरी के कारणले चाहिँ फरार हुनुभएको हो, यो सरसर्ती त्यसको बारेमा तपाईँले जानकारी गराइदिनुहोस् न।
हजुर। ऊ म कामतिर गएको थिएँ अनि घरबाट निस्केर हिँड्यो।
हजुर,
अनि त्यसो ऊ निस्किएको बेलुका मात्रै थाहा भयो, दिउँसो मात्रै थाहा भयो मलाई त फोन गरेर घरमा बसेन भनेर।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो रे?
कृष्ण कुमारी।
कृष्ण कुमारी चेपाङ है?
हजुर।
ए अनि कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमती?
ऊ भयो होला लगभग अहिले 32-33 त्यस्तै पुग्यो होला।
ए 32-33 वर्ष हुनुभयो होइन त?
हजुर।
अनि बालबालिका छोराछोरी कतिवटा छन्?
छोरा एउटा छ,
छोरा एउटा छ। कति वर्षको छ बच्चा?
9 वर्ष।
9 वर्षको बाबु छ है?
हजुर।
ए ल, अब तपाईँ कतातिर हुनुहुन्थ्यो? तपाईँ र श्रीमती सँगै भए बेलामा तपाईँको श्रीमती चाहिँ उठेर हिँड्नु भएको कि अर्थात् चाहिँ तपाईँ बाहिर बस्नु भएको बेलामा उठेर भागेको हो कि कसरी हो, त्यसको बारेमा जानकारी गराइदिनुहोस् त।
के यस्तो हो, अब म बिरामी भएर घरमा बसेको थिएँ।
हजुर
अनि मलाई उसले अब जहिले पनि काममा जाऊ काममा जाऊ, पैसा तिर्नु छ भनेर भन्नुभयो।
हजुर।
अनि म कामतिर गएँ, म बसेर उसलाई बिरामी बोर भएको होला नि त भनेर अनि म नसक्दा पनि काममा गएँ। अनि काममा गएपछि ऊ निस्केर हिँडेको।
तपाईँ काममा चाहिँ कहाँ नजिकै हो कि अलि टाढै जानुभएको थियो?
म दमौली गएको थिएँ।
दमौली जानुभएको थियो है?
हजुर।
ए अनि कति समय भएको थियो तपाईँ काममा निस्किनु भएको?
म काममा निस्किएको 4 गते निस्केको अनि 7 गते आएँ म।
ए यही मङ्सिरको?
हजुर।
तपाईँको श्रीमती घर छोडेर निस्किनु भएको चाहिँ कहिले हो, कति दिन भयो?
7 गते निस्केको, आज 8 दिन भयो।
मङ्सिरको 7 गते निस्केर जानुभएको।
हजुर
ए भनेपछि आज 7 दिन भयो, आज 14 गते होइन त?
हजुर।
आज 7 दिन 8 दिन भयो भन्दा नि भयो। अनि के कारणले जस्तो लाग्छ तपाईँको श्रीमती, के तपाईँसँग डिस्कस पर्नु परेको थियो कि अर्थात् कुराकानी हुन्थ्यो कि फोनमा चाहिँ बोलिरहन्थ्यो कि तपाईँलाई त्यो केही शङ्काहरू छ त्यो तपाईँको श्रीमतीप्रति अरू केटाहरूसँग बोल्थ्यो भनेर?
धेरै बोल्थ्यो फोनमा त, मसँग डिस्चार्ज पर्ने थिएन। मसँग डिस्चार्ज भनेको अब ऊ धेरै फोनमा बोल्ने, अनि त्यो भएर अनि झ्याउ लागेर म उसको साथमै बस्ने थिएन कि म एकतिर गएर सुतेर बसिदिन्थेँ। म बिरामी थिएँ अनि त्यही भएर ऊ चाहिँ धेरै फोनमै बोल्थ्यो कि पहिल्यैदेखि नै।
भनेपछि तपाईँको श्रीमती तपाईँकै अगाडि अरू केटाहरूसँग गफ गरिरहन्थ्यो
हजुर।
हो र? अनि त्यस्तो हुँदाखेरि तपाईँले केही भन्नुहुने थिएन तपाईँको श्रीमतीलाई? अरू केटाहरूसँग गफ गरिराख्दाखेरि, अरू केटाहरूसँग फोनमा चाहिँ कुरा भइराख्दाखेरि तपाईँ चाहिँ सुनेर मात्रै बस्नुहुन्थ्यो, केही भन्नुहुन्थेन तपाईँको श्रीमतीलाई तपाईँले?
मैले हल्का हल्का गाली गर्थेँ, यसरी नबोल्नु त्यसरी नबोल्नु भनेको। अब नबोल्यो भने म बिग्रेर गएको छु नि, तेरो घर गरेर खाएकै छ भन्थ्यो उसले।
हजुर।
अनि म चाहिँ उसले मेरो घर गरेर खाइरहेको हुने नै हो जस्तो लागेर म सोझो मान्छे सोझै मनले बसेँ क्या।
ए हजुर हजुर।
अनि ऊ चाहिँ अब त्यस्तै हुन्छ अरे, मलाई त के थाहा नै हुन्छ र क्या।
तपाईँहरूको विवाह भएको चाहिँ कति वर्ष भयो?
हामी विवाह भएको 11 वर्ष भयो, 70 सालमा भएको हो।
70 सालमा बिहे गर्नुभएको, 11 वर्ष भयो। तपाईँको बच्चा 9 वर्षको छ। अनि 11 वर्ष बिहे गरेको समय 11 वर्ष पछाडि तपाईँको श्रीमती तपाईँलाई छोडेर अन्तै गयो होइन त?
हजुर।
हजुर।
अनि अब अन्त कतै तपाईँले आफ्नो जस्तै तपाईँको आफ्नो आफन्त कहाँ अर्थात् चाहिँ तपाईँको श्रीमतीको आफ्नो आफन्त माइतीतिर ससुरालीतिर उहाँको आफ्नो आफन्ततिर कतै तपाईँले खोज्नुभयो बुझ्नु भएको छ त?
हजुर, मैले सबै ठाउँ बुझिसकेँ, अर्को छैन भन्छ।
ए सबै ठाउँ बुझ्नुभयो, उहाँको आफ्नो आफन्त तपाईँको आफ्नो आफन्त कहाँ सबै ठाउँ बुझ्नुभयो, कतै पत्ता लागेन?
हजुर। अह, छैन।
अनि त्यही त अब श्रीमती तपाईँसँग छोडेर गए बित्तिकै फरार भए बित्तिकै अब नाठोसँगै गयो भन्ने पनि प्रमाण छैन होला कि तपाईँलाई चाहिँ शङ्का छ केटासँग यही केटासँग गएको छ भन्ने केही त्यस्तो शङ्का छ तपाईँलाई?
मलाई गएको भन्ने शङ्का त छ, तर केटाको नेम अलि थाहा भएन, चिनेन।
ए केटासँग चाहिँ के एकजनासँग मात्रै बोल्थ्यो कि धेरैसँग चाहिँ फोनमा गफ हान्थ्यो तपाईँको श्रीमतीले?
ऊ धेरैसँग बोल्थ्यो।
धेरैसँग बोल्थ्यो?
हजुर, धेरैसँग बोल्थ्यो। अनि फोनमा पाए फोनै बोल्ने, अनि फेसबुक अनलाइनबाट भए अनलाइनबाटै बोल्ने, जेमा पनि ऊ बोल्नु ठिकै के।
ए अनलाइनमा भिडियो कल पनि हुन्थ्यो होइन त?
हजुर, भिडियो कल पनि हुन्थ्यो, अनि अनलाइनबाट पनि कुरा गर्ने, अनि अनलाइनबाट डाटा सक्यो भने फोनबाट कुरा गर्ने, फेरि त्यस्तो गर्थेँ।
एहे भनेपछि त अनि तपाईँहरूको विवाह भएको 11 वर्ष भएको रहेछ। अनि तपाईँसँग बिहे गरेपछि कति समय पछाडि त्यसरी अरू केटाहरूसँग गफ हान्न थाल्यो अर्थात् चाहिँ भर्खर भर्खरै हो कि तपाईँको श्रीमतीले चाहिँ जुन भाग्नुभन्दा केही समय अगाडिदेखि मात्र हो कि केटाहरूसँग त्यसरी फोन सम्पर्क अर्थात् चाहिँ अनलाइनमा कुरा भएको, अर्थात् चाहिँ तपाईँसँग विवाह भए बित्तिकै केही समयबाट नै त्यस्तो हुन थालेको हो?
मसँग विवाह भएको अब पहिलेको जेठो छोरो जन्मेको थियो, अनि त्यो छोरो जन्मेपछि त्यहाँदेखिबाट अनि लगभग बिहे भएको 1.5 वर्ष जति भइगयो नि त्यहाँदेखि बोल्नु थालेको।
हजुर। अनि यत्रो समय भएको रहेछ भनौँ न, के अरे 8-9 वर्ष नै भएको रहेछ तपाईँको श्रीमती चाहिँ अरू केटाहरूसँग के अरे गफ हान्न थालेको, अर्थात् चाहिँ अरू केटाहरूसँग अरू नाठोहरूसँग चाहिँ त्यस।